बुवा ल हेर्नु त, तपाईँलाई यो हस्पिटलको अध्यक्षले बोलाएर निःशुल्क उपचार गरिराख्नु भएको छ।
के भन्नु?
राति 11 बज्यो, उहाँले तपाईँलाई कुरिराख्नु भएको छ राति 11 बजे पनि। अनि यो दुईटा कविता पनि नसुनाइदिने?
कर्तव्य गर्नु मनबाट नभई उदास, बिस्मा नमान्नु नघटोस् मतिको प्रकाश। विद्या र भक्ति तपले लमियोस् आयु भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। रामचन्द्र भनी दिन बिताउँ, रामचन्द्र हरिकृष्ण लाउँ। श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेवम। बाली निर्धनम समुद्र तरणम लङ्कापुरी दाहनम। यौसौ शङ्खपाल भोगिन तलौ मालास्ति मालाधरौ। देवौ द्वारपते न शरण्यगो नागारिगो वाहनौ। अक्षत्रम कुलिशम धनस्कुण्डिकां दण्डम शक्तिमसुम नजर्म जलजम। घण्टां शूलवाजनम शूलं पाश सुदर्शुनि भगवनी सुलक्ष्मी। नारायणाय नमः शिवाय, दिगम्बराय नमः शिवाय। नारायणाय नमः शिवाय, दिगम्बराय नमः शिवाय। नारायणाय नमः शिवाय, दिगम्बराय नमः शिवाय। त्यही
यो चाहिँ रामायण हो,
प्रमाण
रामायणभित्रको कथा हो यो।
भनेपछि जे होस् तपाईँलाई धेरै अनुभव चाहिँ रहेछ होइन त?
के त्यस्तो भन्नु।
दुलादुलाईको विवाह गराउने बेलामा गर्छन् नि, के पाठ गरेर गरिन्छ त्यो विवाह पद्धति हुन्छ नि, त्यो जानकारी छ हजुरलाई?
त्यही बगावली लेखेको छ कि त्यही प्रभाव पार्नु त कुराहरू
ए
कुन खालको लेखिएको छ त्यसमा भन्नुहोस् त एकचोटि।
त्यस्तै रमाइलो खालको। 32 लक्षण कि म छु नयन छन् लामा हरिणीका सरी, आँखी बाउ धनु झैँ हुँदा म कनता भन्छन् खुबै सुन्दरी। अमृतका फलको नरम बल परी कम्मर छ सानो अति सुन्दर देखि मुहार लज्जित भई बस्छन् सदाकाल रति। दाँत छन् दाढीमका पिया सरी सफा गाला गुलाबी अति, बोली कोइलीको समान मधुरो हात्ती हिँडे झैँ गति। यस्ती चन्द्रमुखी म छु विरहकी बाधा मलिन नखपी, छिनभर सोच नछाडी बस्छु मनले स्वामी बराबर जपी। यस्तै रमाइलो त्यो बगावली मैले लेखेको कविता पहिलादेखि।
ए बगावलीमा
के
पहिलो जुनीमा लेख्नुभएको कविता अहिले पनि याद छ। पहिलो जुनीमा के हुनुहुन्थ्यो तपाईँ?
म सधैँ मान्छे, म जनावर कहिले हुन्न।
पहिलो जुनीमा पनि मान्छे, पहिला पनि मान्छे भएर जन्मिनु थियो।
अब मर्नै नपर्ने हो अहिले यो दुनियाँमा, कहिले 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 मर्दैन,
हो,
अमर हुने, तपाईँको नाम त अमरै रह्यो नि।
अमर रहने।
कहिले नमर्ने। अरू असङ्ख्य वर्षमा 10वटा असङ्ख्य वर्षमा यस्तै मर्ने हुनुहुन्छ, तर म मर्दैन।
मलाई त चिन्नुभयो नि हजुरले, को हो म?
हजुर। लोकबहादुर टन्डनजी
यो उहाँ को हुनुहुन्छ नि यहाँको
यहाँको यो होटेल चलाउनु
होटल होइन यो।
हस्पिटल?
हस्पिटल।
हस्पिटल,
के कुन हस्पिटल रे यो?
यो ग्रिन सिटी हस्पिटल
उहाँको उहाँ अध्यक्ष उहाँ।
अध्यक्ष। ए
तपाईँलाई उहाँले के के सेवा गर्नुभयो ल भनिदिनुहोस् अहिलेसम्म।
सेवा अब राम्रो, यही त सेवा यस्तो काठमाडौँको ठाउँमा राम्रो।
तपाईँलाई ल्याइदिनु भयो, नुहाइदिनु भयो, आफै छोपेर ब्रस गराइदिनु भयो, तपाईँलाई
हजुर।
आज दाँत माझ्नु भयो होइन?
नयाँ कपडा किनेर लगाइदिनु भयो,
यो गर्नुहोस्, दाँत देखाउनुहोस् त, दाँत
ढोक हुन्छ।
तपाईँलाई नयाँ कपडा किनेर लगाइदिनु भयो, होइन त? तपाईँलाई यति राम्रो टिभी भएको, फ्रिज भएको, एसी हिटर भएको कोठामा एक्लै आनन्दसँग सुत्ने प्रबन्ध मिलाइदिनु भयो। छिनछिनमा नातिनीहरू आएर तपाईँको स्वास्थ्य जाँच गर्छन्, डाक्टरहरू आएर तपाईँलाई चेक जाँच गर्छन्, कुरा गर्छन्, होइन? सबभन्दा माया कसले गर्छ तपाईँलाई यहाँ? सबभन्दा बढी माया कसले गर्यो? उता थुक्न मन लाग्यो?
उता।
त्यो बाल्टीमा थुक्दा नि हुन्छ। बाल्टी छ नि। आज त तपाईँ त 16 वर्ष छिटो देखिनु भएको छ त, के हो कुरो? यस्तै हो।
म बहुत चम्किलो देखिन्छु हुँदा
कस्तो ह्यान्डसम देखिनु भएको छ तपाईँ।
यही हिसाबले जानुभयो भने तपाईँ त 21 दिनमा त 3 हप्तामा त तपाईँको धेरै त होइन 5 किलो जति वेट बढ्छ जस्तो लाग्छ मलाई।
खाना मिठो भएको छ? के के खानु भएको छ नि?
त्यो मान तरकारी
अनि फलफुल केही खान मन लाग्छ तपाईँलाई?
ला अहिले केही अगा छ।
अहिले आउनु भएको छ। भात आज कति खानुभयो उहाँले? सदा जति हो आज
खानु खानु प्रशस्त खानु भएको छ।
टोइलेट भइरहेछ नि? भएको छ। अनि दिशा बस्न तपाईँलाई कुनै अप्ठ्यारो भएको छ?
भएन।
छैन है, सजिलो छ। बिहान त्यो धारामा पानी खोलेर नुहाउनु भयो कि नै?
चिसो आएको थियो कि पानी तातो थियो?
आज नुहाइएन,
किन नुहाउनु भएन त?
त्यतिकै।
होइन, ननुहाइकन त भएन नि त हजुर।
बिहान ननुहाइकन खानुभयो आज? किन त्यस्तो?
आज मन्त्र जप केही गर्नु भएन?
मुख गरिदियो
गर्नुभयो बिहान यहीँ मन्त्र जप गर्नुभयो, सूर्यलाई अर्घ दिनुभयो, त्यसपछि आफ्नो नित्यकर्म सकेर यतापट्टि बस्नुभएको थियो। रत्न पार्क घुम्न जाने भन्नुभएको थियो बिहानैदेखि। आज चाहिँ त्यस्तो समय
आज चाहिँ रत्नपार्क घुम्न जाऊँ भन्नुभएको छैन नि?
दिउँसोसम्म भन्नुभएको थियो। जब हामी सिटी स्क्यान गर्न र जुन बाल दारी कपाल गर्न गइयो त्यसपछिबाट उहाँले भन्नुभएको थिएन।
सिटी स्क्यानमा केही रिपोर्ट छ कि छैन, के भन्नुहोस् त?
सिटी स्क्यानमा चाहिँ मेन्टल्ली त्यस्तो उस भएको चाहिँ छैन भन्नुभएको छ। अनि अन्य चाहिँ उहाँलाई मानसिक तनावले गर्दाखेरि त्यस्तो भएको हो भन्ने कुराहरू छ। अलि पुरानो भएको हुनाले यसलाई चाहिँ हामीले
तपाईँलाई साइकेट्रिकको समस्या हो, बुझ्नुभयो रोमाकान्त दाई? तपाईँलाई साइकेट्रिक सम्बन्धी समस्या हो। यो सबै चाहिँ औषधिले यसलाई चाहिँ निर्मूल बनाउँछ र समाजमा भोलि तपाईँ चाहिँ सभ्य नागरिक भएर सभ्य मान्छे भएर हिँड्न सक्ने हुनुहुन्छ। त्यस भएको हुनाले तपाईँ 3 हप्ता नकराइकन यहाँ बस्नुपर्छ। त्यस पछाडि तपाईँ हेलिकप्टरमा अथवा चाहिँ ठिक छ जानु होला, तर अब भोलि जान सक्ने, अब तपाईँलाई गाडी लाग्छ कि लाग्दैन होइन?
जाने त भोलि हो।
या त फेरि काठमाडौँ आउँदा त 3-4 दिन गाडी लाग्छ नि त मान्छेलाई। अब आजको चाहिँ त्यो भिटामिनले चाहिँ हजुरलाई कस्तो गर्छ? भिटामिन त खाइरहनु भएको छ नि? आज अहिले 10 बजी नै खानुपर्छ नि भिटामिन, थाहा छ होइन?
औषधि
भिटामिन औषधि भन्दा नि त्यसलाई भिटामिनै भनिन्छ। ल अब तपाईँ सुत्नुहोस्, अब रेस्ट गर्नुहोस्, हामी चाहिँ जान्छौँ, फेरि भोलि चाहिँ हामी आउँछौँ। हुन्छ? हुन्छ नि? तर एउटा कुरा चाहिँ हजुरले मानिदिनुपर्छ, ब्लड एकचोटि चाहिँ हजुरको चेक गर्नुपर्छ।
हजुर, अरू केही पनि
अनि सुन्नुहोस् न, कुरा सुन्नुहोस्, यता यता सुन्नुहोस्। ब्लड किन चेक गर्नुपर्छ भने तपाईँको अरू सबै फङ्सनहरू ठिक छ, आँखा ठिकै देखियो, दाँतमा अलिकता चाहिँ समस्या छ, त्यो दाँत बनाउनुपर्छ, दाँत भोलि बिहान ब्रुस गर्नुहोस्। अनि तपाईँको किडनी सम्बन्धी लिभर फङ्सन टेस्टहरू चाहिँ हेर्नुपर्छ, तपाईँको चाहिँ कलेजो कस्तो छ, फोक्सोहरू कस्तो छ होइन, अनि किडनीले कतिको काम गरेको छ, त्यो सबै हेर्नुपर्छ, बुझ्नु भएन? त्यसपछि तपाईँले यहाँबाट अलिकता रगत निकालेर यति जति हामीलाई दिनुपर्छ। त्यो रगत निकालेपछि के हुन्छ त भन्दा हजुरको शरीरमा के छ भन्ने कुराहरू पत्ता लगाउन सकिन्छ, बुझ्नु भएन? त्यो चाहिँ आज निकाल्ने या भोलि निकाल्ने?
निकाल्ने
त्यसो न
दिइहाल्नुहुन्छ नि तपाईँलाई। अरूले चाहिँ त्यति सेवा गरेपछि तपाईँ अलिकति रगत पनि नदिने?
सुन्नु न, तपाईँको रगत हामीलाई यतिखेर काम लाग्छ भने दिने कि नदिने त?
अहिले झिक्ने होइन यो समय
सुन्नुहोस् न, मेरो रगत चाहिन्छ हजुरलाई दिउँ, निकालिदिउँ।
होइन, यो रगत,
अब सुन्नुहोस्, अब हामी यहाँ बस्ने, तपाईँको रगत मलाई, मेरो रगत तपाईँलाई दिने, हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन ल भन्नुहोस्, हुन्छ कि हुँदैन भन्नुहोस् ल।
यो रगतको समय होइन।
होइन सुन्नुहोस् न, तपाईँले अब चेक गर्ने भनेपछि त चेक त गर्नु पऱ्यो नि त होइन र? तपाईँको सुगर छ कि छैन होइन? अब दिनमा चाहिँ तपाईँको दुईचोटि रगत निकाल्न पर्ने हो। त्यो रगत निकालेर तपाईँको चेक गरेपछि तपाईँले खाएको कहाँ गइरहेछ, तपाईँको शरीर लाग्छ कि लाग्दैन, तपाईँ मोटाउनुहुन्छ कि मोटाउनुहुन्न, तपाईँ भन्नुहुन्छ मैले अब मृत्युवरण गर्दिनँ भन्नुभएको छ होइन, तपाईँ सधैँ बाँचिरहने होइन? हो, बाँच्नको लागि त रगत त चाहियो त हामीलाई।
स्वस्थ बन्नु पऱ्यो नि बाँच्नलाई त।
एकचोटि त्यो सिस्टरलाई बोलाउनुहोस् त।
अहिले केही झिक्ने होइन के अरे,
थोरै एक थोपा।
अब तपाईँ ए
यो थोपा पनि रगत त झिक्ने, शरीर त चलाउने हो,
रगत नचलाउने नै हो पक्कै?
शरीर चलाउने।
अहिले हामी उसमा छौँ, हस्पिटलमा छौँ।
के देखाउन लाग्नुभएको?
मलाई रुबल दिन्छु भन्नुहुन्छ क्यारे?
एउटा शङ्खर
शङ्कर रुगल
पैसा देखाउने चिज होइन,
पैसा देखाउने चिज त होइन।
कति छ? एकचोटि गर्नु त कति छ?
गर्ने होइन
गनौँ न।
पैसा।
सबै तपाईँको पैसामा त ऊ लागेछ त। तपाईँ यसो गर्दा के हुन्छ रमाकान्त दाइ?
हजुर,
यसलाई के यसो गर्दा के हुन्छ? खै यो ल्याउनुहोस् त। होइन होइन, मैले चलाइदिनु न, ल्याउ तपाईँ।
यो रुबल त पैसा त चलाउने होइन, तपाईँलाई यो रुबल
एउटा रुगल दिनुहुन्छ? पाउनु रुगल दिनुहुँदो रहेछ, हेरौँ न।
500को नोट पनि रहेछ एउटा,
त्यहाँ 500
अर्को जान्छ, अर्को ओल्तिर
तपाईँलाई दिने रुगल ओल्तिर छ हो, अर्को रुगल पर्ने भयो तपाईँलाई।
5 5 गर्नु, 5 5
5-5को।
तपाईँलाई अर्को रुगल पर्ने होइन, अर्को रुगल पर्ला जस्तो लाग्यो कागजवाला।
गर्नु।
चटत्कारै
त्यो वल्लो रुगल दिनुहोस्, हो त्यो रुगल हो, त्यसमा भएका रुगल
कुरमुरीको होला पक्कै।
यसमा यहाँका रुबल कहाँ गयो?
रिचार्ज कार्डवाला रुबल थियो कि?
त्यही हो।
खै देखाउनु न जानु।
एउटा रुबल दिने ल, एउटा रुबल 10 रुपियाँ रुबल।
अनि के हेर्ने त्यो मैले?
यो ब्याङ्कमा साटेर खाने, यो शङ्ख रुपियाँ।
यस शङ्ख हो, कहाँ लेखेको छ यो शङ्ख? 10 रुपियाँ यहाँ भनेको छ त शङ्ख हुन्छ यो।
यो रुबल चिन्ह यहाँ छ, रुबल हो रुबल। यति अरू
त्यतिले त केही पनि आउन्न मलाई।
शङ्ख रुपियाँ आउँछ। अब
अर्को आइयो, राख्नुहोस् लाउनुहोस् न तपाईँ।
राख्नु न
म राख्दिनँ, म त लाउनुहोस्, म त राख्दिनँ।
त्यति राख्नु
यति त यो शङ्ख यत्रो पैसा लगाएर मैले के गर्नु? म यत्रो धेरै पैसा मैले के गर्नु?
राख्नु।
राख्नुहोस् हजुरले, मसँग छ कि राख्नुहोस्।
पैसा केले लुट्यो, केले यहाँ पैसा थियो
कसले लुट्छ, कसैले लुट्दैन यहाँ तपाईँको। त्यो पुरै निकाल्नुहोस् त त्यहाँ।
हजुर लुटिसक्यो धेरै धेरै सम्पत्ति। ल कहाँ
कसले लुट्छ र? कसले लुट्छ तपाईँको? त्यहाँ पोकै छैन।
पोको कहाँ
कतै पऱ्यो होला, बो खन्नु परेन क्या अहिले, त्यही छ कता छ नखन्नुहोस् क्या बो,
केही नआउनेवाला रुगल ल छोडिदिनुहोस्,
भयो त्यति राख्नु राख्नु।
यहाँ लानु न अरे क्या। त्यो बिहान पैसा पनि त्यही छ, उसो टोकिदिनु
यो उसलाई दिनुभएको थियो, हजुरले बहिनीलाई दिनुभएको थियो नि, हजुरको आफ्नो बहिनीलाई, त्यो पनि यहीँ छ।
त्यो नि पोकामा त्यही यति लैदियो, के लैदियो
हजुर बाल काट्न जाँदाखेरि खसाल्नुभयो कि?
है।
त्यस्तिर खस्यो होला।
त्यो पनि हुनसक्छ।
त्यो कागजवाला रुगल थिए तिनी हो, रिचार्ज कार्डवाला कागजवाला रुगल तिनी चाहिँ
रिचार्ज कार्डको रुमाल। बुवा ल हजुर आराम गर्नुहोस्,
औषध कति
हुन्छ
होइन।
हामी पनि आराम गर्छौँ है।
बजी खानु?
ल आराम गर्नुहोस्।
कति बज्यो र अब?
हात हल्लाएर बाई गरिदिनु। उहाँसँग हात मिलाउनु पऱ्यो, साथीसँग हात मिलाउनु परेन, ल ह्यान्डसेक गर्नु पऱ्यो।
ल बाई,
ल अझै अलि बेर, अझै अलि बेर ह्यान्डसेक गर्नु पऱ्यो। ल हो,
हाँसेर टेक।
भोलि चाहिँ भोलि
हाँसेर ह्यान्डसेक गर्नु पऱ्यो, हाँसेर।
निकाल्नु नि मेरो रुबल शङ्ख रुपियाँ लग्यो, के गर्नु यहीँबाट चेताउनु तपाईँको।
त्यस्तो कसरी हुन्छ र? त्यस्तो हुँदैन।
अर्को त्यो नचलेको डक्टरले नराख्न भन्नेवाला रुगल हुन्थ्यो नि, कागजवाला रुगल,
खै यता बाहिरबाट छान्नु
हुन्छ यो
चेन्ज गर्नुहोस् तर ल ल सुत्नुहोस् अब मजाले खुट्टा पसारेर सुत्नु है।
ल
भोलि भेटौँला ल।
गुड नाइट भन्नुहोस्, गुड नाइट भन्नुहोस्।
धेरै राति भयो।
ल good night,
Good night, see you tomorrow, see you tomorrow, okay?
Tomorrow
good night.
Tomorrow हामी भेटिन्छ, भोलि भेटिन्छ, भोलि
है
ल बुवा ल सुत्नुहोस्, अब 12 बज्न थालिसक्यो, सुत्नुहोस्, 12 बज्न थालिसक्यो।
भेटिन्छ। हुन्छ
यो चाहिँ निकाल्नुपर्छ भोलि।
यो निकालिदिने यस्तो गहना यो चित्त लाउने नलाए त खतम छ।
ए भोलि ब्लड निकाल्न छ यहाँबाट है, म हराउँछु त।
त्यो त डक्टरले नराख्न भन्ने चिज हो क्या, त्यो प्लास्टिकवाला
भोलि लिएर आउनु तपाईँ।
होइन प्लास्टिकवाला होइन, त्यो शङ्खका नोट।
शङ्ख होइन त्यो प्लास्टिक।
उहाँ बाबुलाई एउटा दिएँ, एउटा अर्को बाबुलाई दिएँ, हो तिनीहरूले सब
मलाई दिनुभएको थियो एउटा,
हामीलाई नि पहिला पहिला दिनुभएको थियो नि
त्यो रिचार्ज कार्डहरू
यति पोको थियो,
रिचार्ज कार्डहरू, प्लास्टिकका कागजहरूका।
मलाई दिएको त यहीँ राखिदिएको थिएँ मैले।
तिनी सब लग्यो।
यही छ
है त,
हो त्यहाँ छ ती शङ्खहरू, एउटा एउटा शङ्ख भेटियो, एउटा शङ्ख।
बहुत त्यो राख्नु आफै दिन, मैले चढाएको दिन राख्नु।
होइन, मैले हजुरलाई राख्नु
यिनै हो तपाईँले भनेको।
यो शङ्खमा रुपियाँ ब्याङ्कमा साट्न पाइन्छ, नोट पनि त्यहीँ लेखेको छ रुपिस यति भनेर।
ए यो यसको नम्बरहरू यिनै हो
यो रुपिस यी, रुपिस यी यहाँ लेखेको छ, यति छ यति रुबल भनेर।
पछाडि।
सबै। अनि यो त रिचार्ज कार्डको हो नि, कहाँ
मान्छेले रिचार्ज गरिसकै सकियो त्यसपछि त
रिचार्ज कार्ड के आउनु
यो त रिचार्ज गरेपछि फाल्ने हो।
होइन,
त्यो थ्रोवाला चिज पऱ्यो तपाईँलाई।
यो भोलि म तपाईँलाई दिन्छु, ठेर्नुहोस् है। यति छ।
यो सब लैदियो यहाँको पकेटबाट,
ल ल ल, म भोलि दिन्छु, मसँग छ।
सब सम्पत्ति लैदियो, शङ्खौँ शङ्ख।
जाऊ।
ल सुत्नुहोस् अब,
ए कमल,
हजुर
चिन्ता नगर्नु, त्यो काम नलाग्ने चिज हो है।
कमल यो एउटा बेड यहाँ राख्यो।
है
अब यो रुबल एउटाको कति मिल्छ ब्याङ्कमा आफै सोध्नुहोस्। त्यस्तो बेला लापरवाही छ मेरो सम्पत्तिमा। तपाईँहरूको 10 रुपियाँमा पनि कस्तो हिसाब छ?
अब तपाईँको खुसी त हुनुभयो नि अब त।
यो अझै धेरै हो।
हराएको रुगल भेटियो।
ल भाग अब हराएको रुगल पनि भेटियो।
यो रबरले बाँधेर थोरै भएको, नत्र यो रबर निकाल्नु त धेरै छ कि।
झन्डा बनाएर।
होइन झिक्ने होइन, रबर निकालेपछि मैले बनाएको थिएँ बहुत राम्रो तरिकाले।
ल अब खुसी हुनुहोस्, हाँस्नुहोस्, ल हाँस्नुहोस्
यो 3 लाख पिसभन्दा बढी मसँग छ यो।
है।
मैले यो कलेक्सन गरेको, पैसा तिरेर कलेक्सन गरेको
ए मसँग नि छ,
उहाँले चाहिँ यो सरसफाइ अभियानमा कति कति
सरसफाइमा।
मसँग पनि छ कि।
दिनुहुन्छ यो जम्मा गरेर एउटा
यो
यो मेरो
ल्याउनेलाई?
मैले 200वटा यो रिचार्ज कार्ड ल्याउनेलाई 50 रुपियाँ दिएको।
भनेको उहाँले चक्रपथ सफाइ अभियानमा चक्रपथमा यो रिचार्ज कार्डका कारणले पनि फोहोर भयो भनेर जसले 200वटा रिचार्ज कार्ड जम्मा गर्छ त्यसलाई चाहिँ ग्रिन सिटी हस्पिटलले 50 रुपियाँ दिने।
यो जसले जहाँ भेटाउँछ नि यो बुझाउने मलाई नबुझाए गोली छ। त्यस्तो छ कानुनमा। पैसा पैसा मेरो झडम्मै जङ्गी फौजले गोली हानिदिनुहुन्छ।
मसँग यति छ।
यो जुन चिज छ नि म ठिक भए मात्रै यो गर्नु, मैले कानुन खोज्ने हो भने त यहाँ त के कुरा छ।
त्यही त।
भारत 5 मिनट रहन्न, माथिबाट चन्द्रलोकबाट जारी छ यहाँ, यसरी पेलै छ अन्य राष्ट्रलाई। मेरा पुँजी हुन्छ। मेरो अफिस खोलेर मन परिवारीको जति लगाइहाल्ने यो एउटा दोकानमा लाइट छन्, अनेक छन्, सब मेरो। अब हुँदा हुँदै के हुन्छ अहिले यत्ना सबै कुरा गर्ने किन पर्यो? अब
ल अब रुगल भेटियो, खुसी हुनुहोस्। ल ल
ल
बाटी कपाल नागिनी सरी चुल्ठो बनाइदिए, हिरा मोती जडाउ बन्दी शिरमा शोभा गराइदिए, टिका सिन्दुर बिन्दु छाप सितरा लगाइदिए, भालमा गालामा अनि ओठमा अलिअलि धारिदिए, लालीमा लाई गाजर लोचन विषय फुली जडे नाकमा, मुन्द्री ढुङ्ग्री जडाउ यारिङहरू छाइदिए कानमा, स्नो पाउडर काम छैन मुख त्यो आफै थियो उज्जवल, हुन्थ्यो सँगसँगै साँच्ची नै बदन हो या चन्द्रमाको छल, मोतीका पनिहार कण्ठी सुनका सिक्रा गलामा धरे, बाजु पाखुरीमा र नारी सुनका बालाचुराले भरे। नासा उन्नत आँखी बाउ धनुसरी आँखा मुदेका ठुला, काला केश मुहार पूर्ण शशि झैँ देखे सुतेकी खुला।
के भनेको यो चाहिँ?
सारा सोर सिँगारले सहित कि पारे तयारी जब, देख्ने लट्ठ परेर चिन्न नसकी आश्चर्य माने तब। त्यही
के सन्दर्भमा लेख्नुभएको यो कविता?
अब कविताहरू कता
यो के भनेको यो कविताले चाहिँ
त्यही विवाह गर्न जाँदा लेखेको।
ए
के हुन्थ्यो
अरू अरू दुनियाँ,
तपाईँले विवाह पनि गर्नुभयो?
पूर्वजन्ममा?
अरू दुनियाँको मैले यो दुनियाँ होइन, बकावली भन्ने किताबमा छ यो, म आफै लेखेको।
पूर्वजन्ममा बिहे भएको।
ए हो। अनि यसबाहेक अरू कविताहरू
अर्को त्यो धेरै छ कि अर्को।
भन्नुहोस् न।
कोरी बाटी कपाल नागिनी सरी चुल्ठो बनाइदिए, हिरा मोती जडाउ बन्दी शिरमा शोभा गराइदिए, टिका सिन्दुर बिन्दु छाप सितरा लगाइदिए, भालोमा गालामा अनि ओठमा अलिअलि धारिदिए, लालीमा लाई गाजर लोचन विषय फुली जडे नाकमा, मुन्द्री ढुङ्ग्री जडाउ यारिङहरू छाइदिए कानमा, स्नो पाउडर काम छैन त्यसैको आफै थियो उज्जवल, हुन्थ्यो सँगसँगै साँच्ची नै बदन हो या चन्द्रमाको छल, मोतीका पनिहार कण्ठी सुनका सिग्रा गलामा धरे, बाजु पाखुरीमा र नारी सुनका बालाचुराले भरे। सारा सोर सिँगारले सहितकी पारे तयारी जब, देख्ने लट्ठ परेर चिन्न नसकी आश्चर्य माने तब। त्यही
ए यसबाहेक अरू नयाँ कविताहरू के के आउँछ तपाईँलाई?
अरू के?
सूर्यनारायणको बिहान जप गर्नुभयो कि गर्नु भएन? हस्पिटलमा गर्नुभयो?
हजुर।
के भनेर जप गर्नुभयो? कुन मन्त्र जप्नुभयो त? भगवानको नाम त जतिचोटि जपे पनि राम्रो हुन्छ। ल सुनाइदिनु त।
गायत्री महामन्त्र ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य गायत्री महामन्त्र ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। गायत्री महामन्त्र ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। गायत्री महामन्त्र ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
अब तपाईँ सुत्ने है, तपाईँ एकदम निद्रा लागे जस्तो गर्नुभयो। एकैछिन सुत्ने कि नसुत्ने?
ओम भनेको सर्वोत्तम श्रीनारायण भइबक्सिन्छ। ओम भूर्भुवस्व पृथ्वीभरिमा सर्वोत्तम श्रीनारायणको सर्वोत्तम पूजा हुन्छ। तत्सवितुर्वरेण्यं ब्राह्मण्यभरि सर्वोत्तम श्रीनारायणको सर्वोत्तम पूजा हुन्छ। भर्गो भनेको तिथिका सर्वोत्तम भइबक्सिन्छ। भर्गो देवस्य धीमहि देवताहरूका सर्वोत्तम भइबक्सिन्छ। धियो भनेको नीतिका सर्वोत्तम भइबक्सिन्छ। धियो यो नः प्रचोदयात्। नीति र स्थितिमा सर्वोत्तम श्रीनारायण सर्वोत्तम भइबक्सिन्छ। ओम भनेको सर्वोत्तम श्रीनारायण भइबक्सिन्छ। ओम भूर्भुवस्व पृथ्वीभरिमा सर्वोत्तम श्रीनारायणको सर्वोत्तम पूजा हुन्छ। तत्सवितुर्वरेण्यं ब्राह्मण्यभरि सर्वोत्तम श्रीनारायणको सर्वोत्तम पूजा हुन्छ। भर्गो भनेको तिथिका सर्वोत्तम भइबक्सिन्छ। भर्गो देवस्य धीमहि देवताहरूका सर्वोत्तम भइबक्सिन्छ। धियो भनेको नीतिका सर्वोत्तम भइबक्सिन्छ। धियो यो नः प्रचोदयात्। नीति र स्थितिमा सर्वोत्तम श्रीनारायण सर्वोत्तम भइबक्सिन्छ। ओम भनेको सर्वोत्तम श्रीनारायण भइबक्सिन्छ।
भयो भयो।
ओम भूर्भुवस्व पृथ्वीभरिमा सर्वोत्तम श्रीनारायणको सर्वोत्तम पूजा हुन्छ।
ल अब ऊ सुनाइदिनु।
ब्राह्मण नेवरी सर्वोत्तम श्रीनारायणको सर्वोत्तम पूजा हुन्छ। भर्गो भनेको थितिका सर्वोत्तम भइबक्सिन्छ। भर्गो देवसिद्धिमै देवताहरूका सर्वोत्तम भइबक्सिन्छ। देव भनेको नीतिका सर्वोत्तम भइबक्सिन्छ। देव जीवन प्रचोदयात् नीति स्थितिमा सर्वोत्तम श्रीनारायण सर्वोत्तम भइबक्सिन्छ। यस किसिमका ब्राह्मणलाई म साष्टाङ्ग सर्वोत्तम श्रीनारायणमा साष्टाङ्ग, सर्वोत्तम श्रीनारायणमा साष्टाङ्ग।
बुवा हेर त खुसी भएको, अहिले त परमात्माको नाम पनि गजबैसँग जप्नु भएको छ, खुसी लागेको छ नि बुवा, होइन त?
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।